छ भइहाल्यो, अहिले रहने राख्ने को त भनेर शिवजीले चाहिँ नि आफ्नो त्रिशूल छोडिदिनु भयो अरे। अनि सुगाका बच्चाहरू चाहिँ नि उड्न थाले रे डरले।
हो।
अनि त्यो दुईटा सुगा उड्दै गए, शिवजीको त्रिशूल पछाडि लाग्यो, जाँदै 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 गए। कहाँ गएछन् भन्दा अम्बर गुफाबाट उता व्यास गुफामा पुगेछन्।
कहाँ गएछन् प्रभु?
व्यास गुफा त धेरै दूरीको टाढा भयो।
हो।
अनि व्यास गुफामा व्यासजी नभएका व्यास पत्नी चाहिँ आफ्ना कोठामा बसिरहेकी।
ए।
अनि त्यो दाइ सुगा उडेर त्यहीँ पुग्यो।
दाइ चाहिँ?
अनि जब व्यास पत्नीले हाई काट्दै गर्दा अनि त्यो पहिलाको सुगा चाहिँ स्वाद पेटमा गएर बस्यो अरे। शिवजीको त्रिशूल त्यहाँ पुग्यो, मुख बन्द गरिन्। अब ऊ ब्राह्मणीलाई मार्नु भएन, त्यहीँ बसिन्, त्यहीँ बसिन्।
भएन भएन,
अब कतिखेर बस्ला भनेको 12 वर्ष चाहिँ त्यो पेटबाट निस्किएन रहेछ, 12 वर्ष। अनि 12 वर्षपछि साराले आग्रह गरे। अनि व्यासजीले पनि भन्नुभयो, हे निस्की गाह्रो भयो भनेपछि सुगा पसेको त अनि सुखदेव भएर निस्किएछ।
ए ए ए ए
प्रपन्न विद्वान शिवजीको कथा सुनेको। अनि व्यासजीले पनि धेरै कथाहरू सुनाइदिनु भयो अरे सुखदेवलाई छोराको रूपमा।
हो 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 हो
अनि त्यसरी प्रपन्न विद्वान भएका छन् सुखदेव।
हो प्रभु।
अनि अर्को सुगा चाहिँ उडेर गएर बद्रिका पहाडमा गएर ठोकिएर मरेको।
अरे राम राम राम।
लिँदै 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 परीक्षित भएर जन्म लिन गएको। एउटा दाई सुगा भने सुखदेव भएर आएको। यो भाइलाई आपद पर्यो भनेर अनि त्यतिखेर सुखदेव स्वामीको सवारी भएको।
भयो भयो भयो।
अनि आएर भाइलाई तार्न भनेर स्वामी सुखदेवको सवारी भएर सरस्वती नदीका किनारमा योग मुद्रामा अत्यन्तै तिक्त मानेका राजालाई सुखदेव आएर यही श्रीमद् भागवत त्यहाँभन्दा अगाडि सुखदेवले कसैलाई पनि भागवत प्रवचन नगरेका।
हजुर हजुर। लखा। ए ए ए
जब परीक्षितलाई छोरा भइसकेपछि सरस्वती नदीका किनारमा आएर तरिकाले विभिन्न कोणबाट जय श्रीमद् भागवत नारायण लागे सुनाउन।
पण्डित पनि आइहाल्नु भयो। हरि हरि। त्यतिखेर लागे सुनाउन।
नारायण। यसरी परीक्षित कसरी जानुभएको थियो भन्दा सारा छोरा गङ्गाजीका किनारमा 64 हात लामो पण्डाल एउटा बनाएर अनि सुखदेव स्वामी अनि व्यासमा बसेर परीक्षितलाई अगाडि राखेर छोराहरू दायाँ बायाँ बसेका, रानी ठ्याक्क पछाडि।
हो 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 हो।
जब यो प्राण जाने बेलामा जे देख्यो, यो मनले जे सम्झ्यो त्यही भएर जन्मन्छ अरे।
हो हो हो
यो चाहिँ भगवान श्री कृष्णले अर्जुनलाई बताउनु भएको।
हो।
के भनिएको छ भने, जसले जुन ली भावना मनुजली यो देह जो त्याग्दछ, त्यसै भाव भएर अर्जुन पछि त्यही भावमा पुग्दछ।
के भनेको छ? त्यसै बेला नारायण भन् भनेको के?
जे मनमा चिताएर यो प्राण गयो त्यसै त्यही भएर जन्मन्छ अरे।
हो हो हो।
अब श्रीमतीलाई अगाडि माया त्यता जाला, श्रीमती सम्झेला, श्रीमतीलाई पछाडि राख्नुभयो, छोराहरूलाई साइडमा राख्नुभयो, परीक्षित अगाडि बस्नुभयो, गुरु ठ्याक्क अगाडि बस्नुभयो, यो मन कहीँ नजाओस् भनेर।
बसिरहेछन् ऊ। हो हो।
तर भगवानमा चिन्तन गर महाराज, यो मन सारा यो 10 इन्द्रियलाई बाँधेर अब एक भएर श्रीहरिमा मन चित्त लगाऊ।
ल
हे भगवान, अरू सबै छोडिदेऊ, यो जान परिवार इष्टमित्र धन सम्पत्ति सबै चटक्कै बिर्सिने, यो मनलाई बाँध्ने, एक भगवानलाई आफ्नो दृष्टि अगाडि भगवानको स्वरूप लिने, हे भगवान मलाई पार गर भनेर सम्झने हो यो अन्त्य अवस्थामा।
ल, छोडिदियो छोडिदियो, बेकार हो यो। हो। पक्कै हो।
यसरी अब यो अर्जुनलाई भन्नुभएको श्री कृष्णले, त्यसै भएर जसले जुनली भावना मनुजदी यो देह जो त्याग्दछ, यसै भाव भएर अर्जुन पछि त्यही भावमा पुग्दछ।
हजुर हजुर। पुग्छ पुग्छ।
तस्मात् भौतिक सम्झेर मनले यो देह त्यागेपछि महिमा मिल्दछ त्यो हुँदैन त्यसको अर्को जुनी त्यसपछि।
भन्छन्।
हे भगवान भनेर मर्यो भने भगवानमै मिल हुन्छ अरे, फेरि अर्को जुनी हुन पर्दैन।
हो हो,
हे अर्जुन भनेर श्री कृष्णले आफ्ना भक्त भएका अर्जुनलाई नारायण लागे बताउन।
पक्कै हो। हजुर राम। हरि हरि। कति राम्रो लागे बताउन।
पनि समस्त यसमा लागे भने तर्दछन्, यो मेरो भर पर्दछन्, विधान किशोर तर्दछन्।
हो,
स्त्रीहरू भए शूद्रहरू यो जात ऊ जात कोही पनि होइन, जसले ध्यान गर्यो त्यसले तर्यो।
होइन होइन, तर्यो।
हे अर्जुन, यो कहीँ पनि यो मन नलगाऊ भनेर अर्को नेत्र दिनुभयो रे श्रीकृष्णले अर्जुनलाई।
ए
यो हाम्रो संसार हेर्ने आँखाले भगवानको दर्शन पाइँदैन, यो आँखालाई बन्द गर्ने।
हो,
अर्को आँखा चाहिँ यहाँ भगवानले दिनुभएको, यो चाहिँ ध्यान गरेर देखिने हो।
भित्र छ, हो,
यो नेत्रलाई बन्द गर्ने, भगवानको स्वरूप अगाडि ल्याउने अनि चिन्तन गर्ने। 5 मिनट 10 मिनट कति सकिन्छ, आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, गर्दा गर्दै भगवानको स्वरूप अगाडि आउँछ।
हो नि, आउँछ आउँछ, हो,
नेत्र बन्द गरेर हेर्नुहोस्। यो हजुर हामीले पनि पारख गर्दै गयौँ भने यो सत्य कुरा हो, भगवानको दर्शन पाइन्छ। हे अर्जुन, यसरी भनेर सिकाइदिनु भयो।
गरिरहेका छन् प्रभु।
नभन्दै अर्जुनले त विराट स्वरूपको दर्शन पाउनुभयो रे।
ए हे
तीन लोक 14 भुवन यो छ बिचमा, हेर्ने भए हेर लौ, सबको पालन गर्नुपर्छ मैले पुग्छु सबै नेर लौ।
लौ, जम्मै ठाउँमा प्रभु।
तीन लोक 14 भुवन छ, यो चाहिँ बिचमा छ, ल हेर भनेर जो विश्व स्वरूप दिनुभयो। अनि देखे त अर्जुन त दङ परे, हे प्रभु भनेर ध्यान गरे रे।
परेन त, हो
यसरी अब तीन लोक 14 भुवन जो चाहिँ भगवानको सारा सबको बास बासमा पुग्छु, गाँस गाँसमा पुग्छु, सबैलाई पालन गर्ने, कोहीलाई थालमा आफ्नो कर्म अनुसार।
हो हो,
अब खाना त सबैले खाछ, कसैले मागेर खाछ, कोहीले 84 बिन्ने, यो चाहिँ आफ्नो कर्म अनुसार, धर्म अनुसार राम्रो कर्म गर्यो भने यो स्वर्ग खोज्न अन्त कहाँ जाने हो र हजुर?
किन थाहा छैन? हो हो हो, कहीँ छैन, यही हो,
यही हो, यही। कतिले स्वर्गको भोग गरिरहनु भएको छ यही पनि है, कतिलाई कति गाह्रो छ यो प्राण बचाउनलाई।
छ छ छ,
हो, हामीले यसरी भगवान यो मन लगेर भगवान अर्पण गर्ने हो, यो इन्द्रियलाई बाँध्ने हो।
लडिरहेका छन्। उठाएँ मैले। हो
हे हरि, यो त एकैछिनको रमाइलो मात्रै हो, जान परिवार घर दरबार, एक दिन यो चटक्कै छोडेर जाने हो।
हो हो, जानै पर्छ प्रभु।
अब जाने कहाँ? यो चाहिँ शरीर मर्ने होइन, अब यो चाहिँ आत्मा चाहिँ कहिले पनि मर्दैन।
होइन होइन, के मर्थ्यो?
कृष्णले भनेको तिमी म लड्दिनँ भने अरे कृष्णले।
ए
दुई दिन युद्ध गरेर गए। ऋषिले सोधे, हे अर्जुन, तिमी के के देख्यौ त यो युद्धमा भनेको?
के देख्यौ त?
हे ठुलो बा, म त आफन्तै आफन्तको घेरो छ त मैले कसलाई बाण चलाउने?
हरे राम।
हेऱ्यो काका भतिजाहरू साला जेठान जम्मै आफ्ना आफ्ना दाजुभाइ छन्, अब मैले यो बाण त चलाउँदिनँ।
ल हो हो हो, हरि हरि।
अर्जुनले भनेको नारायण म त लडिदिनँ।
ए हेर हेर म त लड्दिनँ।
होइन, भोलिदेखि म बाण चलाउँदिनँ भनेपछि ल बर्बाद भयो। अब अर्जुनले नहाने गाण्डीव धनु कसले चलाउने?
हो,
श्री कृष्णलाई बोलाउनु भयो, कृष्णजी आउनुभयो। के भयो अर्जुन भनेको? अहँ म त। अनि कृष्णले विभिन्न कोणबाट अर्जुनलाई 18 अध्याय गीता मार्फत बताउनु भएको, हेर यो तिमीले कसलाई मार्छौ, यो आत्मा मर्दैन, यो देह तिमीले मारे पनि नमारे पनि एक दिन यो जान्छ, आत्मा कसैले मार्न सक्दैन।
हो हो, जान्छ जान्छ, सक्दैन प्रभु।
फेरि धर्मको लागि युद्ध गर्न तिमीलाई पाप लाग्दैन, तिमी धन्दा नमान हे अर्जुन, गाण्डीव धनु हातमा म छु तिम्रो साथमा, नारायण भन्दैन मान।
हो, पानी आउनु लाग्यो प्रभु। ल ल प्रभु ल, हरि हरि। ए तिमीले पनि धन्दै।
भगवान श्री कृष्णले अर्जुनलाई बताउनु भएको र फेरि युद्ध सुरुवात भएको कथा हजुरहरूलाई बताइयो।
अँ
यता सुखदेवले परीक्षितलाई बताउनु भयो, हे महाराज परीक्षित, चिन्ता नगर्नुहोस्, यो मन लगेर अब भगवानमा लगेर अर्पण गर्नुहोस्, सारा अरू सबै बिर्सनुहोस्, आफ्ना छोरा छोरी श्रीमती धन दौलत सबै छोडिदिनुहोस्, ठ्याक्क इन्द्रिय बाँध्ने, भगवानको स्वरूप अगाडि खिच्ने अनि भगवानको ध्यान गर अनि पार तर्ने भनेको हरिको नामै हो।
अँ हजुर हजुर, गर्दिनँ। ल ल ल ल ल ल, अँ ल नामै हो प्रभु।
मरे पनि राम राम, बाँचे पनि
हरि हरि।
रामलाई नबिर्सौँ।
ए हामी सबै रामलाई
मरे पनि राम राम, हजुर यति भन्दै आजले अब किनभने पानी होला हुन्छ। संसारको पार तर्ने भनेको हरिको
नामै हो प्रभु।
हरे राम जपेर
पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
यसरी
नाच नानी, ल नाच्नु चाहिँ
हो।
कहिले कहिले प्रभु
ए जिन्दगी
ल नाच
के भर छ र
एकैछिनमा
ए छोडिन्छ संसार एक दिन मरिन्छ।
हजुर जिन्दगीको भर छैन, एकैछिनमा संसार छोडिन्छ।
हो हरि गाइरहनु होला फेरि फेरि, ए पाइँदैन यो चोला एक दिन मरिन्छ।
ए हरि ए
क्या ल
कस्तो